देश विदेशमा हुनुहुन्छ हाम्रो आफन्तजनहरू हैन, उहाँहरूले यसरी चाहिँ हेरिराख्नु भएको होला हैन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि यसो सन्देशहरू दिनुपर्छ। ल अनि साउने सङ्क्रान्ति कस्तो हुँदैछ हाम्रो तानछाङ छोरालाई? ल केही कुरा राख्नु होला, तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
मेरो नाम तानछाङ लिम्बु।
हजुर।
देश विदेशमा रहने सम्पूर्णलाई साउने सङ्क्रान्तिमा शुभ-कामना।
शुभ-कामना। ल हाम्रो तानछाङले सबैलाई सम्झिरहेको छ, विस गरिरहेको छ। अनि यहाँ अहिले चाहिँ हाम्रो जेठा दाई गजेन्द्र अन्छाङ्बो लिम्बूको घरमा चाहिँ हामी सङ्क्रान्ति मनाउन जाँदैछौँ। तर दाईको घरमा छ कि छैन, अब भाउजूहरू त काठमाडौँ हुनुहुन्छ होला। दाई छ कि छैन हौ बहिनी? हुनुहुन्छ? ए छोराहरूले चाहिँ यहाँ जेठा तुम्बालाई भेट्न आउनुभएको सङ्क्रान्तिको ल उसमा। जेठा तुम्बा यता
जेठा तुम्बा
ल नाम पनि राखिहाल्यो। ल हाम्रो यस्तो ट्यालेन्ट छ यहाँ। ल 82 सालको साउन 1 गते साउने सङ्क्रान्तिको सम्पूर्णलाई शुभ-कामना भन्न चाहन्छौँ। यहाँ आज चाहिँ हामी हाम्रो परिवार, हाम्रो कान्छा, मेरो प्यारो कान्छा भाइ अमर बहादुर अन्छाङ्बोको छोराहरू, यहाँ हाम्रो तान्छो अन्छाङ्बो, के हो तानछाङ अन्छाङ्बो, हामी सब परिवार मिलेर चाहिँ यहाँ साउने सङ्क्रान्ति मनाउँदैछौँ है। ल यस्तै छ, अब नजिकै बसेपछि चाहिँ अब यसो आफन्तहरू होइन परिवारहरू भेटघाट भइरहने मौका मिल्छ। त्यसरी नै आज कान्छाको छोराहरू चाहिँ आज साउने सङ्क्रान्ति यहाँ मनाउनु आउनु भएको छ। यहाँ हाम्रो उहाँहरूको चाहिँ अब म माइला तुम्बा परेँ, हामी सम्पूर्ण परिवार चाहिँ यसरी साउने सङ्क्रान्ति मनाउँदैछौँ। ल उठ है, चेन्ज गरेर मात्रै खाने हो नि त, डर पक्रिने है। यता त सकेको त दादासँग के छ? ल कस्तो छ है त? ल यहाँ हुनुहुन्छ मेरी श्रीमती, उहाँ चाहिँ एकदम खानुमा हतार, कसैले खोसिदिन्छ कि भनेर क्या मेरो खाइदियो क्या अघि भिडियो बनाउनु थाले त मेरो खसाइदिइहालेछ त। त्यसै गरी हाम्रो तान्छु अन्छाङ्बो लिम्बू हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो कान्छो एकदम भाइ कान्छोको कान्छो छोरा तानछाङ अन्छाङ्बो लिम्बू हुनुहुन्छ। ल यहाँ एकदम खुसी हुनुहुन्छ है हाम्रो छोराहरू। यसरी चाहिँ तुम्बा तुम्बाकोमा साउने सङ्क्रान्ति मनाउन आउनु भएको छ। यहाँ हामी चाहिँ लगभग सँगसँगै बसेको छ, त्यसले गर्दाखेरि पनि अब अलिकति नजिकै बस्नुको फाइदा चाहिँ यो हुन्छ, कुनै पनि चाडबाडमा हामी यसरी एकट्ठा भएर चाडबाड मनाउन पाइन्छ। अब टाढो टाढो बस्यो भने त यो चाडबाडमा त्यति अब भेला हुनलाई अलिकति गाह्रै हुन्छ होइन। अब त्यो जानै नपर्ने ठाउँमा मात्रै पुगिन्छ, त्यसले गर्दा नजिकै हामी बसेका छौँ। यहाँ दाई, अब भाइ, अनि अर्को छ फुपू होइन, हामी सबै परिवारहरू चाहिँ आसपासमै बसेका छ। ल यहाँ हाम्रो तान्छो भाइ खाइराख्नु भएको छ। त्यसै गरी यहाँ तानछाङ भाइ, ल भाइले पनि केही कुरा राख्नुपर्छ है। ल यहाँ देश विदेशमा हुनुहुन्छ हाम्रो आफन्तजनहरू होइन, उहाँहरूले यसरी चाहिँ हेरिराख्नु भएको होला होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि यसो सन्देशहरू दिनुपर्छ। ल अनि साउने सङ्क्रान्ति कस्तो हुँदैछ हाम्रो तानछाङ छोरालाई? ल केही कुरा राख्नु होला, तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम?
मेरो नाम तानछाङ लिम्बू।
हजुर।
देश विदेशमा रहने सम्पूर्णलाई साउने सङ्क्रान्तिमा शुभ-कामना।
शुभ-कामना। ल हाम्रो तानछाङले सबैलाई सम्झिरहेको छ, विस गरिरहेको छ। अनि कस्तो महसुस हुँदैछ यसरी यहाँ तुम्बा होइन, तुम्बा यहाँ भाउजूहरूकोसँग चाहिँ एउटा वर्ष दिनमा आउने एउटा साउने सङ्क्रान्तिमा यसरी भेला भएर चाहिँ रमाइलो गरिरहेको छौँ। अनि कस्तो महसुस हुन्छ तपाईँलाई? ह्याप्पी
ठिकै
हो, खुसी हुनुहुन्छ?
ठिकै मात्रै।
अनि तपाईँ यता आज फुटबल खेलेर आएर थाके जस्तो छ त हौ, केही कुरा राख्नु न, नराखौँ? ह्याप्पी हुनुहुन्छ तुम्बा तुम्बालाई भेट्दा? गुड, उहाँ पनि एकदम खुसी हुनुहुन्छ है। यहाँ नानीहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूको मनपर्ने चिज आज खानुभएको होइन। अब।
त्यो अस्ति लगेको थिएँ नि, के अरे मैले भिडियो देखाएको थिएँ नि त्यो कफी हाउसमा। अब अलिक पछाडि जानुपर्छ ल, मजाले कफी खाएर रमाइलो गर्ने ल।
कफी हाउस लाउनु हुँदैन।
होइन, अब जानुपर्छ नि, अब आउँदैछ नि त्यो दिनहरू आउँछ।
कोही जाने, कोही जाने?
अब डेडी आउँदै हुनुहुन्छ, अब डेडी आएपछि हामी सब परिवार पहिला पर हामी झापामा गयौँ न रमाइलो गर्नु, त्यसरी सबै परिवार चाहिँ रमाइलो गर्नुपर्छ नि होइन।
अस्ति मलाई के भन्छ, अस्ति मलाई के भन्छ भन्दैन भाइ।
हामी एक दुईजना मात्रै गएर क्याफे हाउसमा रमाइलो हुँदैन, सबै परिवार चाहिँ हामी मिलेर गयो भने चाहिँ रमाइलो हुन्छ।
पर आउँदाखेरि मलाई के भनिसक्यो तुम्बाले, तुम्बाको के छैन अरे।
यहाँ अहिले चाहिँ हाम्रो जेठा दाई गजेन्द्र अन्छङ्बो लिम्बूको घरमा चाहिँ हामी सङ्क्रान्ति मनाउन जाँदैछौँ। तर दाईको घरमा छ कि छैन, अब हजुर त काठमाडौँ हुनुहुन्छ होला। दाई छ कि छैन हो बहिनी? हुनुहुन्छ? ए, छोराहरूले चाहिँ यहाँ जेठा तुम्बालाई भेट्न आउनुभएको सङ्क्रान्तिको ल उसमा।
यहाँ चाहिँ हाम्रो जेठा दुम्बा हुनुहुन्छ। अनि हामी चाहिँ जेठा दुम्बाको घरमा सङ्क्रान्ति मनाउन आएका हौ।
हो।
अनि यहाँ चाहिँ माइला दुम्बा हुनुहुन्छ। माइला दुम्बा।
अरू जेठा तुम्बा चाहिँ जेठा तुम्बा यता
जेठा दुम्बा,
ल नाम पनि राखिहाल्यो ल। हाम्रो यस्तो ट्यालेन्ट छ यहाँ। ल अहिले चाहिँ हाम्रो जेठा दाईकोमा चाहिँ हामी साउने सङ्क्रान्ति मनाउन आइरहेको अवस्था छ।
माइला दुम्बा
ल ल यता चेस गरेर मात्रै खाने अरे। ल चेस, ल सधैँभरि यसरी चाहिँ चाडबाडमा चाहिँ खुसियाली मनाउने अवसर मिलोस्।
मनाउनको लागि यहाँ चाहिँ माइला तुम्बा हुनुहुन्छ। बोल्नु, उहाँलाई स्वागत छ।
ल धन्यवाद। यहाँ हाम्रो प्यारो कान्छा भाइको कान्छा छोरा तानछाङ अन्छङ्बो लिम्बूलाई केही कुरा राख्नुको लागि चाहिँ अवसर दिनुभएकोमा आज चाहिँ हामी यहाँ जेठा दाईको घरमा आएको छौँ। बुबाको सेक पछाडि भनेको जेठा छोरै हो। एउटा हामीले बुबा समानै मान्नुपर्छ, उहाँलाई हर उसमा चाहिँ कदर गर्नुपर्छ है। अब जति पनि यहाँ मेरो युट्युब च्यानल, मेरो फेसबुक पेजमा जोडिनुहुने सम्पूर्णलाई सेवारो नमस्कार भन्न चाहन्छु।
आदर
आज चाहिँ २०८२ सालको साउने सङ्क्रान्तिमा चाहिँ यहाँ म मनाउँदै हिँड्ने क्रममा चाहिँ यहाँ छोराहरूले सम्झेर आउनु भएकोमा यहाँ हाम्रो छोराहरूलाई धेरै धेरै धन्यवाद। अब यसरी नै चाडबाडमा आइरहनु होला होइन, सम्झिरहनु होला भन्न चाहन्छु है। अब नजिक बस्नुको फाइदा त यो हो नि त, एउटा आफ्नो रिलेसनभित्र नजिकै बस्यो भने सानोतिनो प्रोग्रामहरू चाडबाडमा पनि भेट हुने अवसर पाइरहन्छ। अब टाढो टाढो भयो भने चाहिँ अब अलिकति गाह्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी नै तपाईँहरू पनि आफन्तजनहरूमा चाहिँ यसरी चाडबाडमा भेला भएर चाहिँ रमाइलो गर्नु होला भन्न चाहन्छु। यहाँ हाम्रो भिडियोग्राफर हाम्रो कान्छो छोरोलाई धेरै धेरै धन्यवाद।
अनि यहाँ चाहिँ सेवारो, नमस्ते
सेवारो भन्नु, नमस्ते, बाई बाई।
नमस्ते।